गगन थापाले खालि त्यही कुरा दोहोऱ्याएर रविलाई एट्याक गरिरहेछन्। को रेकर्डबाट हटाउँ पहिला भनेका कुराहरू, नभएदेखि प्रधानमन्त्री जवाफ दिनुपर्छ।
सपुत हो रबि, रबि बहादुर छोरो हो भनेर गृहमन्त्रीजीले झ्याप झ्याप समाउने हो, झ्याप झ्याप कारवाही अगाडि बढाउने हो।
झ्यापझ्याप सुनाउने हो।
अब
गिरिमुनिदेखि टिकापुरसम्म फाइल खोल्छौँ भनेर अघि बढिसके।
काङ्ग्रेसका भ्रष्टाचारका फाइलहरू भटाभटी खुल्ने भयो के जनताको साथ छ, देशले त्यही पर्खेर बसेको छ। होइन भने रविजीले भन्नु पर्यो मैले गर्न सक्दिनँ, अब मलाई चार हात खुट्टा बाँधिदिएर पानीमा फालिदिएँ भनेर भन्नु पर्यो रविजीले। अब नमस्कार, धन्यवाद।
खनालजी स्वागत छ। अब आज सदनमा पहिला चाहिँ संसदीय छानबिन समिति जुन सहकारी प्रकरण थियो त्यसमा रविको नाम उल्लेख गर्नै पर्ने भन्दा भन्दै काङ्ग्रेस पछाडि घटेर उल्लेख गरेन, संस्थाको मात्रै उल्लेख गर्यो। तर आज गगन थापाले खालि त्यही कुरा दोहोऱ्याएर जुन हिसाबमा रविलाई एट्याक गरिरहेछन्, संसदको रेकर्डबाट हटाउँ पहिला भनेका कुराहरू, नभएदेखि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। म त पहिला लोकतन्त्रमा यत्रो धेरै सङ्घर्ष गरेर आएको मान्छे, जेल परेर आएको मान्छे, म कसैदेखि डराउँदिनँ भन्ने कुरा छन्। गगन थापा के भन्दैछन्? यता भन्छन् राजसभाका नेताहरू अब हामी गिरिमुनिदेखि टिकापुरसम्म फाइल खोल्छौँ भनेर अघि बढिसके। यो गगन थापा र यो रवि लामिछानेको टकराव के हो भनिदिनुहोस् त।
हेर्नुहोस्, यसमा हामीले स्पष्टै भनेका थियौँ अगाडि, काङ्ग्रेसले जुन मुद्दा उठायो, जुन व्यक्ति तोकेर संसदीय छानबिन समिति बनाउने भनेर भन्यो, त्यो मुद्दा गलत छ भनेर हामीले भनेका थियौँ। काङ्ग्रेसले के गर्यो? सदन अवरुद्ध गरेर काङ्ग्रेस सडकमा आयो। काङ्ग्रेसलाई के लागेको थियो भने जनताले साथ दिन्छन्, हामी जनताको पक्षमा छौँ, काङ्ग्रेस भनेको जनताको पार्टी हो भनेर गगन थापाजीहरूले सोच्नु भएको थियो। तर जनताले के गरिदियो भन्दा रातो झन्डा देखाइदियो काङ्ग्रेसलाई। हेर्नुहोस्, काङ्ग्रेस सडकमा देखिनै सकेन। अनि काङ्ग्रेस के गर्यो? लुरुक्क परेर फर्केर आएर राति 12 बजे बालुवाटारमा गयो। अब त निकास निकाल्न पर्यो, हामीलाई जनताले बहिष्कार गरे, जनताले रातो झन्डा देखाइदिए, हामीले अब फेस सेभिङका लागि एउटा संसदीय समिति चाहिँ हामीलाई बनाइदिनु पर्यो, काङ्ग्रेस बचाइदिनु पर्यो भनेपछि हिजो काङ्ग्रेसले भोट मागेर जितेका प्रधानमन्त्री थिए र काङ्ग्रेसलाई के गर्यो भने ल ठिकै छ नि त, अब तिमीहरूले भिखै माग्यौ। जबकि प्रचण्ड स्वयंले प्रधानमन्त्रीले काङ्ग्रेसलाई के भनेको थियो भने तिमीहरूले विश्वासको मत हालेनौ, विश्वासको मत हाल्दा नाराबाजी गर्यौ, अब तिमीहरूलाई म कुनै बेला देखाइदिन्छु भनेर प्रधानमन्त्री स्वयंले भनेका छन्। हेर्नुहोस्, भनिसकेपछि यहाँ काङ्ग्रेसलाई के लाग्यो भने अब रविको कुरा मात्रै आएन, अब प्रधानमन्त्रीले निषेध गर्दा काङ्ग्रेस त कहिले पनि सरकारमा नजान सक्ने भयो र काङ्ग्रेसका भ्रष्टाचारका फाइलहरू भटाभटी खुल्ने भयो के।
त्यो सम्भावना छ।
त्यो त अब त्रिचन्द्र कलेजदेखिको खुल्न सक्छ, खुल्दा त होइन।
हो, गगन आत्ति आज हेर्नुहोस् एकदम।
अब हेर्नुहोस्, गगनजी आत्तिए मात्रै होइन, गगनजीले के भन्नुभयो? कहिले बाख्रा चोर भनेको छ, कहिले घडी चोर भनेको छ, कहिले रातो पासपोर्ट भनेको छ, कहिले अझ संसदमा सूचना बेच्ने मान्छे पनि छ भनेर भनेको छ।
हो
त्यसलाई त भित्र हाल्नुहोस् भनेर उहाँले भनिसक्नुभयो त।
होइन, त्यो रेकर्ड हटाउनुहोस्।
अब कि रेकर्ड हटाउनुहोस् कि भित्र हाल्नुहोस् भन्नुभयो। अब भनेपछि प्रतिपक्षी दलले अनुमति दियो के? अब रविजीले, गृहमन्त्रीजीले अब हेरेर बस्ने होइन, झ्याप झ्याप समाउने हो, झ्याप झ्याप कारवाही अगाडि बढाउने हो।
झ्यापझ्याप सुनाउने हो अब।
अब रविजीलाई स्टन्ट गर्ने छुट छैन। र गगनजीले के पनि भन्नुभयो भने अर्को शब्द, रविजीले अब न्युज 24मा बोले जस्तो नगर्दा हुन्छ भन्नुभयो नि। न्युज 24मा रविजीको प्रस्तुति अत्यन्तै राम्रो थियो के, बरु त्यतिको प्रस्तुति अहिले सदनमा गर्न सक्नु भएको छैन। किन गर्न सक्नु भएको छैन भन्दा गृहमन्त्रीको काम त के हो भन्दाखेरि गृह मन्त्रालयको काम, गृह मन्त्रालयले चाह्यो भने भ्रष्टाचार 90% रोकिन्छ के। त्यो अख्तियार अनुसन्धान आयोग भन्ने आयोग निष्क्रिय हुन्छ, कामै पाउँदैन त्यसले। हेर्नुहोस्, त्यसकारण हामीले त्यो परिस्थिति निर्माण गर्नुहोस् र भ्रष्टाचार शून्य समाज बनाउनुहोस्। र त्यसको सुरुवात कहाँबाट गर्ने भन्दाखेरि भित्रबाटै गर्ने, दलहरू भित्रबाटै सुरु गर्ने हो। जस्तो उहाँले सहकारीमा एउटा सहकारीको समाप्त भयो नि अस्ति सिबी तामाङलाई होइन,
सिबी लामा 8 अरब बराबरको, उनको व्यक्तिगत 1.5 अरब त कन्फर्म भइसक्यो, अझै 2 अरब पुग्ने सम्भावना देखिन्छ उजुरी काण्ड आज सार्वजनिक भइसक्यो भने।
सिबी लामालाई 8 अरब बराबरको अप्सन हो भनिसकेपछि काङ्ग्रेसभित्र पनि भ्रष्टाचार कसले गर्यो होइन के, भ्रष्टाचारका फाइल काङ्ग्रेसभित्र छन्, एमाले भित्र छन् भने खोल्न पर्यो।
होइन, राप्रपाकी यहाँ गीता बस्नेतको पनि यहाँ उजुरी दर्ता भयो अदालतमा भन्ने कुरा आइरहेछ।
अब होइन, उहाँ त भूमिगतै हुनुहुन्छ, उहाँलाई अब पक्राउ गरेर कारवाही हुन्छ, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अनुमति दिइसकेको छ। यो सहकारीमा संलग्न को को छन् सबैलाई समातेर कारवाही गर भनेर चाहिँ के अरे राप्रपाको सचेतक ज्ञानबहादुर शाहीजीले नै भने हो हेर्नुहोस् भनेर भनिसकेपछि अब रविजीलाई त केहीले पनि रोकेको छैन नि। तर रविजी अब काम नगरिकन डेलिभरी दिन सकिनँ भनेर फर्किनु भयो भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्षमतामाथि, रवि लामिछानेको कार्यक्षमतामाथि टिप्पणी हुन सक्छ। त्यो टिप्पणी हुने परिस्थिति नआओस्। आज पनि हामी रविजीलाई के आग्रह गर्छौँ भने अब यो देशको सपुत हो रवि, रबि बहादुर छोरो हो भनेर जुन जनताले भनिराखेका छन् नि, बुढी आमा चितवनकी बुढी आमाले दुई दुईचोटि किन रविजीलाई भोट हालिन्, किन अँगालो मारिन् भन्दा रविले देश बचाउँछ भनेर हो नि, रविले भ्रष्टाचारीलाई ठटाउँछ भनेर हो नि।
एकदम
भनेपछि अब भ्रष्टाचारीलाई भित्र हाल्न रविजीले सुरु गर्नु पर्यो।
त्यो साथ छ, त्यस्तो भएपछि त्यो कुरा।
त्योमा जनताको साथ छ, देशले त्यही पर्खेर बसेको छ। होइन भने रविजीले भन्नु पर्यो मैले गर्न सक्दिनँ, अब मलाई चार हात खुट्टा बाँधिदिएर पानीमा फालिदिएँ भनेर भन्नु पर्यो रविजीले। अब हामीले त्यो भनिराखेका छौँ। अब रविजीलाई समय छैन के, झन्डै 3 महिना पुग्न लागिसक्यो। हेर्नु
ए सहकारी प्रकरणले खायो 3 महिना त संसद चल्न सकेको थिएन।
ल, हेर्नु संसद अवरुद्ध छ। त यो त के भन्दा रविजीलाई रोक्ने प्रयास गरिएको, रविजीलाई असफल बनाउने प्रयास गरिएको, अझ उस्तै परे रविजीलाई षड्यन्त्र गरेर फसाउने प्रयास भइराखेको छ। हामीले रविजीलाई जोगी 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 भनिराखेका छौँ। अब भोलि उनीहरूले फसाइदियो भने त अनि रविजीको पक्षमा जनता नबोल्न सक्छ नि,
नेपाली काङ्ग्रेसको रणनीति के त? प्रतिपक्षको भूमिकामा राम्रो मान्ने कि अथवा खालि यही कुरा दोहोऱ्याउने, सरकार न्यायको लागि रहेछ कि सरकारको सत्ताको लागि रहेछ काङ्ग्रेस भन्ने कुरा कसरी बुझ्ने?
होइन? यो नेपाली काङ्ग्रेस भनेको सत्तामुखी पार्टी हो। ऊ बाँच्नका लागि उसले माओवादीको भोट पनि खाएको छ के देखिएको छ।
त्यो त देखिएको छ।
हिजो प्रचण्डको बुइ चढेर खोलो तर्या होइन, खोलो तर्या हो नि। अब आज बस विश्वासको मत दिएन हेर्नुहोस् भनेको के भने यो पानी धमिलो पारेर माछा मार्न सकिन्छ कि भनेर काङ्ग्रेसले त्यो प्रयत्न गरिराखेको छ। त्यस कारण काङ्ग्रेसले जनताका मागमा, काङ्ग्रेसले त्यो बालकुमारी हत्याकाण्डको फाइल सार्वजनिक गर भनेर एक शब्द बोलेको छ।
खोइ त अहिलेसम्म छैन।
अनि काङ्ग्रेस कसको नेता त? अनि काङ्ग्रेस चाहिँ प्रजातान्त्रिक पार्टी भयो त? यदि उनीहरूले जान्दिन पाऊँ भन्ने कुरो प्रजातान्त्रिक कुरा होइन। उनीहरू हतियार लिएर उभिएका थिए, उनीहरूले चाहिँ मान्छे मारेका थिए, प्रहरी मारेका थिए, प्रहरीमाथि ढुङ्गा हानेका थिए, थिएनन् नि। उनीहरू आफै चाहिँ टायर बाल्ने, आफै मान्छेको हत्या गरेर सत्तामा पुग्ने अहिलेका दलहरू र नियता जनता जसले परीक्षा दिन पाऊँ भनेर भन्दाखेरि गोली हानिएको छ। र त्यो चाहिँ नि प्रतिवेदन बनाउने बेलामा काङ्ग्रेस सरकारमै छ कि सत्तामै छ, प्रधानमन्त्रीले हत्या भनेको छ, तर त्यो छानबिन बनेर गएर अहिले गृह मन्त्रालयको घर्रामा छ। हामीले गृहमन्त्रीज्यूलाई एकदम प्रष्ट रूपमा भनेका छौँ, अबको 24 घन्टाभित्र त्यो फाइल खुल्नुपर्छ कि सार्वजनिक गर्नुपर्छ। होइन भने रविजीले अब गृहमन्त्री भएर बसिराख्ने के, गाडी चलाएर गाडीलाई चाहिँ छिटो झारेर आफू दौडेर केही हुनेवाला छैन। त्यस कारण हामी रविजीलाई के भन्छौँ भने काम गर्नुहोस् रविजी, अब काम नगरिकन तपाईँ फर्कनु भयो भने तपाईँलाई रविजी भनेर कसैले हात हल्लाउने होला।
मौका आयो।
यो अन्तिम मौका हो रविजीलाई, अन्तिम मौका
यसमा प्रचण्ड ओलीको साथ राम्रो देखिन्छ अथवा यहाँ त राजनीति हुनसक्छ भन्ने कुरा छ नि त।
होइन। प्रचण्ड ओलीको साथ भएन भने छोडिदिने, सरकार छोड्ने, सरकार छोड्ने।
यहाँ गिरिबन्धुदेखि क्यान्टोनमेन्टसम्मको ठुला ठुला फाइलको कुरा छन्, टिकापुरका कुरा छन्, व्हाइट बडीका कुरा छन्, अझै बाँसबारीको बाँकी नै छ, ललिता निवास, भुटानी शरणार्थी हेर्नुहोस् त।
ए बाबा होइन, गिरिबन्दी टी स्टेटको कुरा त नक्कली कुरा हुन् भनेर केपी ओलीले भनिसक्नु भएको छ नि। केपी ओलीले के भन्नुभयो भने 51 बिघा र 19 बिघा 70 बिघा जग्गा त काङ्ग्रेसले बेचेको भनेर भनिसक्नु भएको छ नि। भने 70 बिघाको गिरिबन्धु टी स्टेटकै खोलिदिउँ न त, खोल भनेर भनिराखेको छ प्रतिपक्षी दलले, किन नखोल्ने? के हेरेर बसे गृह मन्त्रालय? अब सिआइबीलाई चलाउनुपर्छ कि गृह मन्त्रालय चल्नुपर्छ कि कसलाई चलाउनुपर्छ? चलाउनु पर्यो। र अब समात्नेहरूलाई चाहिँ हेलिकप्टर चढाएर वा प्लेन चढाएर वा हस्पिटल चढाएर छुट दिने चाहिँ अब रविजीले गर्नु हुँदैन। त्यो काम गर्नुभयो भने रविजी फस्नुहुन्छ। हामी रविजीलाई आजकै दिनमा एकदम आग्रह गर्छौँ, सचेत गराउँछौँ उहाँलाई। अब रविले यो यो काम गर्यो भनेर जनताले रविजी जिन्दाबाद भनेर नारा लाउने स्थिति आउनु पर्यो कि हामी त्यो पर्खाइमा छौँ।
होइन, सहकारीदेखि लिएर ठुल्ठुला फाइलका कुराहरू अब यो कुरामा च्यालेन्ज काङ्ग्रेसले दिएको त्यही छ। अब डाक्टर आजुले भनेकै छिन् टिकापुरमा मैले किनेको हो यति हजारमा, 50,000मा 53 सालमा भन्ने कुरा छन्। फाइल अगाडि बढेर अनुसन्धान गर्नुपर्ने स्थिति त जनताले चाहना गरिसक्यो नि त। यो अवस्थामा कसरी बुझाउन सकिन्छ?
हो होइन, अब रविजीले फेरि आफैले बोल्नु हो, फेरि यो कुरा त गृहमन्त्रीले बोलिसकेका हो नि त।
भुटानी शरणार्थी पहिला उठेकै कुरा हो, अझै पनि छानबिन कहाँ पुग्यो?
यो त मैले भनिहालेँ नि, न्युज 24 को पत्रकार रवि लामिछानेले बोले होइन, सदनभित्र गृहमन्त्रीले आफ्नो 40 मिनटको सम्बोधनमा बोले हो। त्यसकारण त्योबाट पछाडि भाग्नु
निर्मला पन्तको समेत हत्यारा पत्राउने कुरा छ यहाँ।
हो, त्यहाँबाट पछाडि भाग्न रविजीले पाउनुहुन्न। त्यसकारण हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्छौँ भने समुच्चा एक ढिक्का भएर अगाडि बढ्नुहोस् भनेर हामीले शुभकामना दिइराखेका छौँ। र यो 3 करोड जनताको, 3 करोडमध्ये भनौँ न 2 करोड यहाँ छन्, झन्डै 1 करोड बाहिर छन्, ती सबै जनताको आदेश रविजीलाई के छ भने रविजी गो अहेड, अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, भ्रष्टाचारीलाई ठेगान लगाउनुहोस् भनेर भनिराखेको छ। र जनताको पक्षमा निर्णय गरेर जस्तो यो बचतबाट, सहकारीबाट, मिटर ब्याजीबाट जो आक्रान्त छ तिनलाई न्याय दिन चाहिँ अब गृह मन्त्रालयले गृह मन्त्रालयको नेतृत्वमा आरम्भ गर्नुपर्छ, त्यो काम सुरु गर्नु पर्यो।
अब यतापट्टि राजनीतिक हिसाबले हेर्दाखेरि इतिहास तपाईँले बुझ्नु भएको छ, केपी ओलीले सर्लक्कै रविलाई अत्यन्तै नजिकबाट चेपेको अथवा साथ दिएको, प्रचण्ड मध्यमार्गी भूमिकामा आफ्नो हिसाबमा बा प्रचण्ड काङ्ग्रेसतिर पनि कहिले भेट्ने गएका देउवालाई भेट्ने हिसाबमा उता ढल्किएको हुन् कि भन्ने कुरा ले गर्दाखेरि यो राजनीति कस्तो हुँदैछ? रविलाई सिद्ध्याउनै खोज्दैछ ओली लगायत प्रचण्डले, अथवा ओलीको स्ट्राटेजी के छ? अलिक नयाँ नयाँ कुरा गर्दैछ ओली।
होइन, हेर्नुहोस्, नयाँ दल असफल हुँदा त पुरानो दललाई फाइदा हुन्छ, त्यसको जस जान्छ क्या, त्यसकारण नयाँ दललाई त्यो छुट छैन। तर अहिलेको समयमा के छ भन्दाखेरि केपी ओलीजीले रवि लामिछानेलाई जुन सपोर्ट गर्नुभएको छ, जुन हुङ्कारले गृहमन्त्रीलाई गो हेड अगाडि बढ काम गर जुन भन्नुभएको छ नि, त्यो ठुलो कुरा हो। त्यो चाहिँ राजनेताको रूपमा केपी ओली प्रस्तुत भइराखेका छन्। र केपी ओलीले के भन्यो भन्दाखेरि गिरिबन्धु टी स्टेटको पनि फाइल खोल्दा हुन्छ, काङ्ग्रेस पर्छ कि म पर्छु त्यो त देखिन्छ भनेर भनिसक्नुभयो नि।
च्यालेन्ज त नाङ्गा नाङ्गी त सबै भयो त,
हो। र संसदभित्रै हेर्नुहोस् है, एउटा सरकारमा भएको पार्टीको ठुलो नेता जो पूर्व प्रधानमन्त्री, उहाँमाथि कस्तो व्यवहार भयो, जो आफै जसको बारेमा रातो पासपोर्टका कुराहरू बाहिर आएका छन्, हामीलाई थाहा छैन उहाँले बेच्या हो कि होइन, तर के छ भने बाहिर आएको छ नि, चर्चामा आएको छ नि, र त्यो कुरा गृहमन्त्रीले सदनमा उठाउनु भएको छ। त्यो कुरा के हो त, होइन? र अहिले एमाले के भनिराखेको छ भने हाम्रो अध्यक्षमाथि दुर्व्यवहार भयो भनेर भनिराखेको छ कि छैन?
एकदम हो, स्पष्टीकरण चाहियो।
अब केपी ओलीमाथि भएको दुर्व्यवहारको माफी काङ्ग्रेसलाई मगाउन सकेन भने अनि कसरी डिफेन्ड गर्छ त? अध्यक्षका लागि एमाले साँच्चै इमान्दार छ, अध्यक्षको साख गिरेको छ क्या त्यहाँ संसदभित्र हेर्नुहोस्, अध्यक्षलाई आक्रमण हुन्थ्यो त्यहाँ हेर्नुहोस् त्यो दिन चाहिँ, तर त्यो परिस्थिति आएन। तर पनि अध्यक्षमाथि भएको दुर्व्यवहारका लागि कङ्ग्रेसले माफी माग्नुपर्छ भनेर एमालेका ठुल्ठुला नेताहरूले बोलिसकेका छन्।
हो
त्यसकारण एमाले चाहिँ के भने त्यो पाटोमा अगाडि बढ्नुपर्छ, एमाले चाहिँ अब काङ्ग्रेसलाई ठेगान लाउनुपर्छ हेर्नुहोस्। र रविजीले पनि जुन 40 मिनटको सम्बोधनमा बोल्नु भएको छ नि, होइन, हालाकि त्यो बोल्न हुन्थेन, बोलिसक्नुभयो, त्यसकारण अब पछाडि जाने ठाउँ छैन।
एकदम।
अब रविजी अगाडि बढ्नुहोस्, भ्रष्टाचारीका फाइल खोल्नुहोस् भनेर हामीले भनिराखेका छौँ। यो जनताको आदेश हो। यदि यो गर्न सक्नु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई आशालाग्दो ढङ्गले जनताले हेर्न सक्ने छैनन्। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी देश र जनताको पक्षमा छ भन्ने कुराको अग्नि परीक्षा पनि हो क्या अहिले। त्यसकारण त्यो अग्नि परीक्षामा सफल गराउने कि नगराउने भन्दा त्यो भूमिकामा फेरि पनि अर्जुन दृष्टि के, अर्जुनले कसरी महाभारतको युद्ध गरे त धनुवाद लिएर, त्यसरी नै अब रविजी अगाडि बढ्नुपर्छ।
अब
रविजी भोलिको प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ के।
यतापट्टि राम्ररी खतिवडा भन्छन्, जुन महिला ट्राफिक प्रहरीले दिएको सुविधामा यो हैकमवाद हुकुमीवादको शासन चल्यो, नियमबद्ध जाउँ भन्ने भन्दा भन्दै आज सर्वोच्चले रोक त लगाइसक्यो, तर पनि त्यो कुराको विरोध गरि नै राखेका छन्। प्रतिपक्षीको भूमिकामा सच्याउने अथवा नियमन गर्ने भन्ने कुरा त छुट्टै होला, तर यस्ता यस्ता कुराले चाहिँ काङ्ग्रेसले प्रतिपक्षीको साँच्चै भूमिका खेल्दैछ त, अथवा सर्वोच्चसम्म पुगेको कुराले गर्दा यो कहाँ के छ न्याय र राजनीतिको सम्बन्ध भन्ने कुरा पनि आइरहेको छ
होइन, हेर्नुहोस्, यो त ठुलो कुरा होइन नि त, यो त ठुलो कुरा होइन। जनतालाई तिमीले गल्ती गर्यो, तिमी मापासेमा पर्यो, तिमी 2 दिन समाजसेवा गर नि त, त्यहाँ ट्राफिकको जनचेतना जगाउन त भनेर भन्दाखेरि जनता इच्छाले गयो र त्यो निर्णयको जनता जनस्तरमा के वाइ वाइ भएको छ। काङ्ग्रेसलाई पोल्छ, त्यसले आपत्ति हुन्छ। काङ्ग्रेसले के भन्नु पर्यो, भ्रष्टाचारको फाइल खोल भन्नु पर्यो गृहमन्त्रीलाई, भ्रष्टाचारको फाइल खोल भनेर भन्नु पर्यो अख्तियारलाई। अख्तियारले डामेका आफ्ना सांसदलाई, आफ्ना मन्त्रीलाई राजीनामा गराउन नसक्ने काङ्ग्रेसले अब भ्रष्टाचारको विरोध गर्छ। त्यसकारण यो भ्रष्टाचारलाई संस्थागत गर्ने काम चाहिँ फेरि पनि काङ्ग्रेसले गर्यो भन्ने सन्देश गइसकेका छ। अब काङ्ग्रेस जोगिनका लागि काङ्ग्रेसले के भन्नुपर्छ भने संसदभित्र इमान्दार भएर बालकुमारी हत्याकाण्डको फाइल खोल भन्नुपर्छ, निर्मला हत्याकाण्डको छानबिन गर भनेर भन्नुपर्छ रविजीलाई, र भ्रष्टाचारका फाइलहरू खोल भनेर भन्नुपर्छ। रुन्चे हाँसो किन गर्ने? रविजीले त के अरे गगनजीले आज पनि भन्नुभयो नि, संसदबाट सूचना बेच्ने को त्यसलाई गिरफ्तार गर जेल हाल भन्नुभएको छ त, खुल्ला चुनौती दिनुभयो त। अब यो चुनौतीलाई गृहमन्त्रीले स्वीकार गर्ने कि नगर्ने? यदि गृहमन्त्रीले स्वीकार गर्न सक्नु भएन भने त गृहमन्त्री त गल्नु भयो नि। अहिले बजारभरि हल्ला के छ भन्दाखेरि सहकारी र राष्ट्रिय भाउजूका बिचमा सट्टापट्टा भएको छ है।
भन्ने आशंका।
सहकारीमा रविजीलाई नमुस्ने अनि टिकापुर काण्डमा भाउजूको काण्डको फाइल नखोल्ने भनेर सहमति भएको छ भनेर यो देशव्यापी रूपमा बेग्लै हल्ला चल्न थाल्यो। यो हल्ला के हो त भन्दा यो हल्ला होइन भनेर हामीले भनिराखेका छौँ। यो हल्ला होइन भन्नका लागि के छ भने टिकापुर जग्गा काण्डको फाइल पनि खुल्नुपर्छ। को पर्छ त्यो ठुलो कुरो भएन हो, कानुन एक समान लाग्नु पर्यो त, कानुन फरक हुनु पर्यो।
अनुसन्धान आउनु पर्यो।
र अहिले एउटा सांसदले बोल्दै थिइन् के सिंहदरबारभित्र हाफ प्यान्ट लाएर जाने जनता जान पाएन, लोकतन्त्र यो भएन भनेर भन्दै हुनुहुन्थ्यो। म उहाँहरूलाई धन्यवाद दिन्छु के जुन जनतासँग हाफ प्यान्ट मात्रै छ नि, जुन जनतासँग कछाड मात्रै छ नि, कछाड लाएर सिंहदरबारभित्र किन जान नपाउने? जान पाउनुपर्छ।
र हामीले अदालतभित्र ब्रोकन प्यान्ट लाएर जाने मान्छेलाई निषेध गरियो भन्दा हामीले अदालतलाई पनि के भनेका थियौँ भने उसँग त्यही प्यान्ट थियो र त्यो प्यान्ट चाहिँ लाउन नहुने होइन नि त, अहिलेको समाजमा त त्यो चलिसकेको छ, हाफ प्यान्ट चलिसकेको छ भनेपछि ती कुराहरूलाई एउटा अग्रगामी छलाङ लगाउँदै स्वीकार गर्नुपर्छ। त्यसकारण हाफ प्यान्ट लाएर सिंहदरबारभित्र छिर्न चाहिँ पाउनुपर्छ जनताले। हामी हाफ प्यान्ट लाएर कछाड लाएर सिंहदरबारभित्र छिर्ने जनताका पक्षमा छौँ। यो लोकतन्त्र भनेको त सुकिला मुकिलाको लागि मात्रै हो। अनि संसदमा चाहिँ विवेक शून्यहरू बस्ने, राजनैतिक नेतृत्वले ठुला नेतृत्वले गरेको भ्रष्टाचारको विरोध गर्न नसक्ने, त्यो भेडीगोठ हो कि गाईगोठ हो? किन भन्दा विवेक भएको मान्छेले त विरोध गर्नु पर्ने, भ्रष्टाचारको विरोध गर्न नसक्ने मान्छे राष्ट्रिय नेता बन्छ। गगन थापाजी नेपाली काङ्ग्रेसको महामन्त्री हो भने भ्रष्टाचारको विरोध गर्नुहोस् र तपाईँ आफै मुछिएका भ्रष्टाचार काण्डहरूको छानबिन गर भनेर खुल्ला चुनौती दिनुहोस् न त। अब त नाम आइसक्यो त बाख्रा भनेर, त्रिचन्द्रको काण्ड आइसक्यो, गगनजीको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर जनताले आवाज उठाइसके भनेपछि क्लियर गर्नु पऱ्यो नि, क्लिन चिट पाउनु पऱ्यो नि त। अब क्लिन चिट लिनुहोस् न त अब। त्यस कारण त्यो काममा रविजी रोकिनुहुन्न, रविजी अगाडि बढ्नुहोस्, हाम्रो चाहिँ शुभकामना।
जसमा अब यो समीकरणको सरकार त रहिरहे नै काम गर्न पाउने हो। अब प्रचण्ड ओलीको साँच्चै नै यो सरकार लामै समय जाला त भन्ने अहम भूमिका सब हुन्छ,
हेर्नुहोस्, यो सरकार लामो समय जाँदैन, किनभने गठबन्धनभित्रकै माधव नेपालजी
शङ्का छ त जनता। आज पनि म अझै छ कि छैन भनेर भनिरहेको छ।
होइन भन्नु त हुन्छ, तर राति राति त शेरबहादुर देउवाजीका गइराख्नु भएको छ उहाँ। र प्रधानमन्त्रीको कुर्सी यस्तो भयो कि अब यहाँ भित्र बसेर माधव नेपालजीले प्रधानमन्त्री पाउनुहुन्न भने शेरबहादुरजीले दिएको किस्तीमा, र शेरबहादुरजीले त अस्ति रविजीलाई पनि किस्तीमा प्रधानमन्त्री दिएको भनेर रविजीले आफै संसदभित्र भन्नुभएको छ। त्यो डेट एक्सपायर भयो कि भएन, त्यो अझै बाँकी छ भनेर सोधिराख्नु भएको छ। भनेपछि त्यो किस्तीमा राखेर यदि शेरबहादुरजीले माधव नेपाललाई दिनुभयो भने सरकार कुनै पनि बेला ढल्न सक्ने स्थितिमा चाहिँ छ, सरकार बलियो स्थितिमा छैन। त्यसकारण त हामीले कि रविजीलाई के भनिराखेका छौँ भने एउटा त 3 महिना पुग्न लाग्यो, एउटा तपाईँलाई अब समय पनि छैन, किन सरकार गर्लामा ढल्यो भने त रविले काम गर्न सकेन भनेर प्रचारबाजी हुन्छ नि, त्यो प्रचारबाजीलाई उहाँले कसरी चुनौती दिने? त्यसकारण रविजीले अब के छ भने हेलिकप्टर चढाएर फिर्ता नगर्ने, प्लेन चढाएर फिर्ता नगर्ने गरेर र प्रहरीकै सिफारिसमा नछुट्ने अभियुक्तहरूलाई समातेर ठुलो माछा पछार्नु पऱ्यो कि रविजीले। अब हामीले चुनौतीका साथ भनिराखेका छौँ, यदि भ्रष्टाचारका फाइलहरू रविजीले खोल्न सक्नु भएन भने रविजी र भ्रष्टाचारीहरू मिले, रविजी पनि भ्रष्टाचारको मतियार हो भनेर भोलि नारा लाग्न सक्छ कि त्यो रविजीका विरुद्धमा त्यो नारा नलागोस्। एक त यो सहकारीमा ठग हो ठग हो पनि भनिराखेका छन्, सहकारी ठग भनेर रविजीलाई भनिराखेका छन्।
ट्याग लगाइरहेको छ।
त्यो होइन भन्नका लागि त सहकारीको काम अगाडि बढाउनु पऱ्यो नि त। भटाभटी सहकारीमा अपचलन गर्ने, जनताको पैसा अपचलन गर्नेहरूलाई कारवाही गर्नु पऱ्यो। र के गरेर हुन्छ भ्रष्टाचार यो के अरे सहकारीबाट पीडित जनताहरूलाई, मिटर ब्याजीबाट पीडित जनताहरूलाई र यो भ्रष्टाचारले जुन देश आक्रान्त भएको छ नि त्यसका विरुद्धमा गृहमन्त्री अगाडि आउनु पर्यो।
अन्तिममा बालेन शाहको यो च्यालेन्ज न्यु रोड क्षेत्रको यो कुरा छ नि, उनी अगाडि बढेका छन्, सडक विभागलाई समेत नटेरेर आफ्नो लाइन लिएका छन्। अब यो इतिहासदेखि हेर्दाखेरि न्यु रोड क्षेत्रलाई बालेन शाहले एउटा सांस्कृतिक नमुना सहर, एउटा चाहिँ बजार क्षेत्रलाई चाहिँ नि ओहोर धेरै लाखौँ जनता ओहोर गर्ने ठाउँलाई चाहिँ फुटपाथलाई बढाउने कुरामा वडा अध्यक्षसँग परेको चर्काचर्की त हामीले सुनि नै हाल्यौँ। के बालेन शाहले गलत गर्दैछन् अथवा के हो?
होइन, बालेन शाहले सही गर्दैछन्, तर बालेन शाहले खुट्टा टेक्नु पर्यो र बालेन शाहले मैले यो गर्दैछु भनेर जनतालाई अवेर गर्नु पर्यो के। अब के छ भने बालेन शाह सत्यको पक्षमा छन् र महानगर प्रमुख किन बनाएको त? महानगर प्रमुख त उनले दलहरूलाई हराएर बनेका हुन् नि, त्यसकारण दलहरू बालेन शाहका विरुद्धमा जान सक्छन्, दलहरू बालेन शाहलाई फसाउने षड्यन्त्रमा जान सक्छन् र दलबाट निर्वाचित वडाध्यक्षहरूले बालेनको विरोध गर्न सक्छन्। तर यस्ता विरोधका स्याल हुइयाहरूलाई बालेनले सुन्नु हुँदैन। बालेन बाघ हो, बालेन अझ गर्जिनुपर्छ, बालेन यो जङ्गलको राजा हो कि यो महानगरको। त्यसकारण बालेनले दहाड्नुपर्छ, बालेनले अब न्यु रोडमा काम सुरु गर्नुपर्छ। बालेनलाई रोक्न सक्ने कोही छैन। यदि त्यो रोक्ने काम भयो भने यहाँ एउटा ठुलो आँधीबेरी आउनेछ, त्यो आँधीबेरीले सडक विभागभित्रका भ्रष्टाचारका फाइलहरू पनि खोल्न सक्छ, दलहरूभित्र रहेका भ्रष्टाचारका फाइलहरू पनि खोल्न सक्छ के। जनता त्यो पक्षमा छ, जनता विद्रोहको अहिले तयारी गरिराखेको छ। यो महानगर चाहिँ को भन्दाखेरि हाम्रो महानगर हो र हाम्रो महानगरमा हाम्रो मेयरले गरेको निर्णय लागू हुनुपर्छ, जनताको आदेश यही छ।